सम्वत 2083 सालमा करिब 13 वर्ष यताकै ठूलो सफलता यानि देवगुरु बृहस्पति आफ्नो परम उच्च राशि यानि कर्कट राशिमा प्रवेश गर्दै गर्दाखेरि करिब 7 राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 सालमा भने ठूलो सफलता प्राप्ति गर्दैछन्। ज्ञानको क्षेत्रमा, ध्यानको क्षेत्रमा र विशेष गरेर आर्थिक क्षेत्रहरूमा यिनीहरू 7 राशि भएका व्यक्तिहरू विशेष गरेर ठूलो सफलता प्राप्ति गर्दैछन्। र 7 राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 सालमा भने शनिले पनि यी 7 राशि भएका व्यक्तिको जीवनहरूमा ठूलो वरदान सोच र फल प्राप्ति गर्नेछ। यिनीहरूको जीवन आर्थिक हिसाबले, सामाजिक हिसाबले, धार्मिक हिसाबले पूर्ण रूपमा सक्षम र सफलतामा बदलिँदैछन्। करिब 7 राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि आउँदै गरेको विक्रम सम्वत 2083 साल भने एकदम सफल रहनेछ। तपाईँका रोकेका, आँटेका, ताकेका, सोचेका, स्मरण गरेका र योजना बनाएका, लक्ष्य बनाएका ती लक्ष्यहरू पनि पूर्णतामा बदल्न सकिनेछ भने जीवनमा भएका कमजोरीहरूलाई सुधार गरेर जीवनलाई अझै पनि सुसंस्कृत र सुसङ्गठित हिसाबले, सुढङ्गको हिसाबले हामीले अगाडि अवश्यमेव बढाउन सक्नेछौँ। मित्र अनि महानुभावहरू, विक्रम सम्वत 2083 सालको तपाईँ सम्पूर्णलाई अनन्त अनन्त शुभकामना। भगवानको आशीर्वाद, भगवानको अनुग्रह, भगवानको कृपा सदैव हजुरमाथि बर्सिराखोस्। यही नै भगवान भोलेनाथ पशुपतिनाथ भगवानसँग यही नै प्रार्थना गर्दै आज म ती सफलता प्राप्ति गर्ने, सफलतामा लम्किने, न कुनै शनिको 7.5 दशाको प्रभाव रहेको छ, न कुनै राहु केतुको प्रभाव रहेको छ र जीवनहरूमा लाभै लाभको उदय प्राप्ति गर्ने, जीवनहरूमा शक्तिको उदय हुने यी 7वटा राशि रहेका छन्। यिनै बारेमा म अन्तिमसम्म प्रस्तुति बताउँदै जानेछु। कृपया तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि कृपया सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जब साल फेरिन्छ भने व्यक्तिको जीवन पनि फेरिनु पर्दछ। जब महिना फेरिन्छ भने व्यक्तिको सङ्क्रान्ति फेरिएको हो, यो त साल फेरिँदैछ, हाम्रो जीवन पनि फेरियोस्, जीवन राम्रो होस्, सफल होस्, समृद्धि होस् भन्ने कामना चाहना सदैव हुने गर्दछ। र साथसाथै यी 7 राशि भएका व्यक्तिहरूलाई पनि नयाँ कमाउने एउटा बाटो, नयाँ गरी खाने एउटा बाटो मिल्दै जानेछ भने व्यापार, व्यवसाय, राजनीतिक, विदेश हरेक क्षेत्रहरूमा पनि यिनीहरू सफल बन्दै जानेछन्। ती कुन कुन राशि हुन् म ढिला नगरेर म सुरु गर्दैछु मित्र अनि महानुभावहरू। सबैभन्दा पहिलो राशि रहेको छ यहाँ वृष राशि। विक्रम सम्वत 2083 सालको सबैभन्दा उत्कृष्ट भन्दा पनि सर्वोत्कृष्ट, भाग्यशाली भन्दा पनि सौभाग्यशाली जुन राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने पावन समय रहेको छ। तपाईँको लागि देवगुरु बृहस्पतिले आर्थिक उन्नति, कुटुम्बीजनहरूमा वृद्धि, बोलीको प्रभावका कारणले गर्दा तपाईँका हरेक अधुरा कामहरू पनि पूर्ण अनि सफलतामा बदलिँदै जानेछन् मित्र अनि महानुभावहरू। उच्च बृहस्पतिले तपाईँको मनोबल, इच्छा शक्ति जागृत गराउँदै जाने र जीवनहरूमा सफलतामा चुमाउने, लाभको उदय हुन गराउने र धनको वृद्धिदेखि लिएर सुखको वृद्धि तपाईँको जीवनहरूमा देवगुरु बृहस्पतिले अवश्यमै प्रदान गर्नेछन्। शुभ अनुकूल राहु अनि शुभ अनुकूल केतु भएको कारणले गर्दा वृष राशि भएका व्यक्तिको जीवनमा अकस्मात रूपमा लाभ प्राप्ति गर्ने, आकस्मिक रूपमा नसोचेको ठूलो सफलता पनि तपाईँले हात पार्न सक्नुहुनेछ। वृश्चिक राशि हुने महानुभाव अथवा वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि वैदेशिक क्षेत्रहरू, व्यापार व्यवसायका क्षेत्रहरू र आम्दानीका क्षेत्रहरू पनि राम्रो भएर अगाडि बढिरहनेछ। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि एकदम शक्तिशाली समय भने 2083 सालमा चतुर्ग्रही राजयोग बन्दैछ। अब दोस्रो राशि रहेको छ यहाँ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि बृहस्पति शुभ रहेका छन्। देवगुरु बृहस्पति शुभ भएको कारणले गर्दा वर्षको पूर्वार्धमा भने आर्थिक उन्नति बढ्दै जानेछ। व्यापार, व्यवसाय, रोजगार, शिक्षा, विदेश, सन्तान, प्रेम जस्ता यी क्षेत्रहरूमा पूर्णतया लाभ प्राप्ति हुँदै जानेछ भने परिवारहरूमा खुसीको उदय प्राप्ति हुने, परिवारहरूमा माङ्गलिक योजनाहरू, माङ्गलिक कार्यहरू विशेष गरेर बन्दै जाने स्थितिहरू विशेष गरेर देखिनेछ। र मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विक्रम सम्वत 2083 सालमा केही अनुकूल रहे अथवा प्रतिकूल रहेको कारणले गर्दा तपाईँले राहु अनि केतुलाई शुभ फलमा बदल्न अथवा परिणत गर्नको लागि बटुक भैरव स्तोत्रहरूको पाठ गर्ने, हनुमान चालिसाको पाठ गर्ने, काली माताको उपासना र भगवतीको उपासना गर्नाले विक्रम सम्वत 2083 सालमा भने आकस्मिक रूपमा जीवनमा धनलाभ, स्वास्थ्य लाभ, व्यापारमा लाभ, शिक्षामा लाभ, विदेशमा लाभ र हरेक क्षेत्रहरूबाट पनि लाभ प्राप्ति गर्न सक्नुहुनेछ मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। हरेक पर्यटन भयो, प्रवर्धन भयो, शिक्षा भयो, विकास भयो, राजनीति भयो, यी जो जसतिर रहेका छन् फाइनेन्स सेक्टरहरू भयो, त्यस्तै गरेर जागिर खाएका व्यक्तिहरू भयो, यिनीहरूलाई राम्रो पद प्राप्ति गर्ने र राम्रो ठाउँहरूमा छनौट हुने यो पावन समय पनि यहाँ मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विक्रम सम्वत 2083 सालमा रहिरहेको छ। अब तेस्रो राशितिर म अगाडि बढ्दैछु, जुन राशि रहेको कर्कट राशि। हुन त तपाईँलाई कर्कट राशि भन्दै गर्दाखेरि जीवनमा धेरै बाधा, दुःख, पीडा मेरो जीवनमा धेरै भइरहेको छ भनेर भन्नुहोला, तर कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरू भने विश्वभरिको गणनालाई हेर्ने हो भने, सर्वेक्षणलाई यदि आत्मसात गरेर हेर्दै जाने हो भने कर्कट राशि भएका व्यक्ति जति जीवनमा सुखी राशि कुनै पनि रहेको छैन। यिनीहरूको जीवनमा केही पनि कमी हुँदैन, तर यिनीहरूले आफ्नो बुद्धि पनि प्रयोग गर्छन्, बलको पनि प्रयोग गर्छन् र साथै धनलाई सही ठाउँमा यदि प्रयोग गर्न नजानेर यिनले जीवनमा दुखी हुने हो, नत्र यिनीहरूको जीवनमा सुख भने अवश्यमेव रहनेछ। र साथसाथै विक्रम सम्वत 2083 साल पनि तपाईँको सुखमय, शान्तिमय र समृद्धिमय हिसाबले पनि अगाडि बढ्दै जानेछ। वाद विवादहरूबाट छुटकारा प्राप्ति गर्दै जाने र विशेष गरेर जीवनहरूमा आर्थिक लाभहरू प्राप्ति हुने, खर्च कटौती भएर जाने र व्यापार, व्यवसाय, पढाइ लेखाइ, शिक्षा क्षेत्रहरूमा पनि ठुलो उपलब्धि प्राप्ति हुने र साथसाथै अधुरा कामहरू पनि पूर्ण बन्दैछन् र शत्रुमाथि पूर्ण विजय प्राप्ति हुनेछ भने शनि, राहु, केतु यी तीनटा ग्रह भने कर्कट राशि भएका व्यक्तिको जीवनहरूमा अलिकति अरिष्ट रहेका छन् र तपाईँको कुण्डलीमा पनि शनि ग्रह अरिष्ट रहेका छन् भने शनिको स्वस्ति शान्तिहरू गर्दै जानुभयो भने आकस्मिक रूपमा घट्ने परिघटना घटनाबाट भने तपाईँ अवश्यमेव जोगिन सक्नुहुन्छ, शुभतामा अवश्यमेव बदलिँदै जानेछ। र देवगुरु बृहस्पति कर्कट राशि भएका व्यक्तिहरूलाई पूर्ण रूपमा पावरफुल हुने पनि हुनेछन् र शक्तिशाली पनि रहनेछन्, जसले गर्दा जीवनहरूमा छोटो समयमा ठुलो लाभ, छोटो समयमा धेरै प्रगतिहरू देखाउनेछ। कर्कट राशिले पनि विक्रम सम्वत 2083 साल भने पावन रहनेछ, सुखी रहनेछ, समृद्धिमय बन्नेछ मित्र अनि महानुभावहरू। अब चौथो राशितिर म जाँदैछु, जुन राशि रहेको छ यहाँ कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि जो जति हुनुहुन्छ, जो जतिले यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँको परिवारहरूमा पनि यदि कन्या राशि भएका व्यक्ति हुनुहुन्छ भने अवश्यमेव तपाईँको जीवनहरूमा अरू क्षेत्रमा भन्न सक्दिनँ, तर आर्थिक क्षेत्र, भावनात्मक क्षेत्र, विचार क्षेत्र, सन्तान क्षेत्र र साथसाथै तपाईँको प्रेम सम्बन्धको क्षेत्रलाई हेर्ने हो भने एकदम पावन रहेको छ। पारिवारिक सुखहरूदेखि लिएर राजनीतिक, विद्या, शिक्षा, संस्कार क्षेत्रहरूसँग सम्बन्धित पनि जीवनहरूमा ठुलो लाभ हुनेछ। आकस्मिक धनको लाभ प्राप्ति हुने यो पावन वर्षको रूपमा पनि विशेष गरेर हामीले लिन सक्नेछौँ मित्र अनि महानुभावहरू। देवगुरु बृहस्पति शुभ र साथसाथै त्यसैमा राहुको पनि ठुलो प्रभाव आकस्मिक रूपमा जीवनमा बदलाव ल्याइदिन्छ। व्यक्तिहरू नराम्रो बाटोमा हुनुहुन्थ्यो भने राम्रो बाटोतिर केन्द्रित गरिदिन्छ। राम्रो कार्य गर्नको लागि आत्मबल, ऊर्जा, पुरुषार्थ तपाईँको जीवनमा अवश्यमेव भरिदिने गर्दछ भने शनि ग्रह पनि पावरफुल रहेको कारणले गर्दा तपाईँका इच्छा, आकाङ्क्षा, कार्य हरेक कुराहरू भने तपाईँको जीवनहरूमा पूर्णतामा बदलिँदै जानेछ र कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि आर्थिक क्षेत्रहरू, आम्दानीका स्रोतहरू पनि भेटिँदै जानेछन् भने जीवनले एउटा लिएको लक्ष्य पनि पूर्णतामा बदल्न सक्ने यो पावन वर्षको रूपमा पनि रहेको छ। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने कन्या राशिलाई पनि एकदम शुभ रहेको छ। अब यहाँ पाँचौँ राशितिर म जाँदैछु। पाँचौँ राशि जुन रहेको छ यहाँ तुला राशि। तुला राशि भएका जो जति व्यक्ति हुनुहुन्छ तपाईँको सबैभन्दा बृहस्पति सुखकारक भएको कारणले गर्दा, जुन शनि ग्रह शुभ फलदायी भएको कारणले गर्दा, राहु ग्रह, केतु ग्रह यी तिनटै ग्रह शुभ भएको कारणले गर्दा विक्रम सम्वत 2083 साल भने तपाईँले नसोचेको ठुलो सफलता तपाईँले हात पार्न सक्नुहुन्छ। पढे लेखेको व्यक्ति हुनुहुन्छ, नौकरी प्राप्ति गर्नुभएको छैन, नअत्तालिनुहोस्, तपाईँको लागि अब सफलताको वर्षको रूपमा अगाडि बढ्दैछ। तुला राशि हुने महानुभाव अनि व्यक्तित्व सामाजिक पद प्रतिष्ठा बढ्दैछ, नौकरी प्राप्ति गर्दै हुनुहुन्छ, सामाजिक क्षेत्रहरूबाट मान सम्मान बढ्दै जानेछ भने र साथसाथै आर्थिक सङ्कट पनि बिस्तारै बिस्तारै सकिँदै जानेछ र आर्थिकमा पनि वृद्धि हुँदै जानेछ। र शनि ग्रह शुभ फल प्रदायक भएको कारणले गर्दा जीवनहरूमा धन लाभ हुने, राहु र केतुको प्रभाव भएको कारणले गर्दा व्यक्तित्वहरूको पुर्ख्यौली सम्पत्तिहरू पनि प्राप्ति गर्ने र साथसाथै पारिवारिक समस्याहरू जो जति थिए ती पनि निर्मूल प्राप्ति हुँदै जाने र विविध विविध प्रकारका कार्यक्षेत्रहरूमा सफलता दिने योगहरू पनि विशेष गरेर रहिआएको छ मित्र अनि महानुभावहरू। जुन तुला राशि भएका व्यक्ति अनि महानुभाव अनि आउँदै गरेको विक्रम सम्वत 2083 साल पनि एकदम पावन बन्नेछ, एकदम शुभ बन्नेछ, तपाईँको सोचे अनुरूप बन्नेछ र माङ्गलिक कार्यको लागि एकदम सफलता प्रदायक समय पनि विशेष गरेर रहिरहनेछ। यहाँ तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूलाई पनि विशेष गरेर शुभ रहेको छ। र साथसाथै काली माताको उपासना, सत्यनारायणको पूजा र भगवान शङ्करजीलाई यदि जल अभिषेक र आफैले पनि मङ्गलबारको दिन माछा मासु र रहित रहेर, शनिबारको दिन मांस मदिरा रहित रहेर यदि पूर्ण निष्ठाको साथमा हनुमानजीको सेवा गर्नुभयो भने पनि तुला राशि भएका व्यक्ति अनि महानुभावहरूको जीवन पनि त्यसै परिवर्तन रहनेछ, भाग्य चम्किनेछ मित्र अनि महानुभावहरू। जुन अब यहाँ म तपाईँलाई बताउँदैछु जुन रहेको छ अर्को राशि जुन यहाँ रहेको छ, जुन पाँचौँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विक्रम सम्वत 2083 साल पनि तपाईँको सफलता रहँदै जानेछ। पढे लेखेका विद्वान व्यक्तिहरूका लागि पढाइमा सफलता प्राप्ति गर्ने, पढ्ने व्यक्तिहरूका लागि पनि पढाइ क्षेत्र एकदम राम्रो बन्दै जानेछ भने धार्मिक तीर्थस्थलहरूमा पनि ठुलो माङ्गलिक यात्राहरूको योगहरू पनि बनिरहेको छ। माङ्गलिक कार्यमा सरी गएर आफ्नो हस्तद्वारा सेवा गर्ने पावन क्षण पनि मिल्दै जानेछ र जीवनमा गरिएका सारा पापहरूबाट पनि प्रायश्चित्त प्राप्ति गरेर जीवनले पनि एउटा मोक्षको गति र मोक्षको द्वार प्राप्ति गर्ने पनि यो पावन समय पनि विशेष गरेर रहिआएको छ भने हरेक वाहनसँग, घर परिवारसँग, इष्टमित्र बन्धुबान्धवहरूसँग पनि केही विवादित कार्यहरू रहेका थिए भने, विवाद जस्ता कार्यहरू रहेका थिए भने पनि ती विवाद जस्ता कार्यहरू पनि निर्मूल प्राप्ति गरेर हाम्रो जीवनहरूमा सफलता, उत्साह, उमङ्गले सदैव परिपूर्णता प्राप्ति गरेर हामीलाई बाँच्नको लागि, गर्नको लागि केही प्रेरणा भने, ऊर्जा भने अवश्यमेव थपेर जानेछ। विक्रम सम्वत 2083 वृश्चिक राशिलाई पनि एउटा पावन जुन समयको रूपमा पनि रूपान्तरित हुँदैछ विक्रम सम्वत 2083 साल। अब रह्यो छैटौँ राशि जुन रहेको छ यहाँ जुन छैटौँ राशि जुन यहाँ रहेको छ मित्र अनि महानुभाव, यानि सातौँ राशि नै भनेर पनि भन्न सकिन्छ। यो सातौँ राशि हो जुन रहेको छ मकर राशि। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरू जो जति हुनुहुन्छ तपाईँ सम्पूर्णलाई पनि फेरि पनि तपाईँलाई बधाई छ भन्ने कुराहरू पनि मैले तपाईँलाई स्पष्ट गराएँ। किनकि मकर राशि भएका व्यक्तिहरूको लागि शुभ बृहस्पति रहेकाले आम्दानीका पूर्ण स्रोतहरू खुल्दै जानेछन्। नौकरी र सामाजिक क्षेत्रहरूबाट पनि पूर्ण शुभ लाभ रहनेछ र गुमेको धन हात लाग्नेछ भने सम्पत्ति समेत बढ्दै जानेछ मित्र अनि महानुभावहरू। व्यक्तिको जोस जागर बढ्ने र वैदेशिक रोजगारबाट पनि राम्रै लाभ प्राप्ति हुने महिनाको रूपमा अथवा वर्षको रूपमा पनि रूपान्तरित हुँदैछ। विक्रम सम्वत 2083 मकर राशि भएका व्यक्तिहरूलाई पनि ठूलो सफलता, ठूलो ज्ञान, ठूलो विचार, आध्यात्मिक क्षेत्रहरूको रुचि व्यक्तिहरूको विशेष गरेर बढ्दै जानेछ र मकर राशि भएका व्यक्ति अनि महानुभावहरूले पनि विक्रम सम्वत 2083 सालमा सफलताको राज, सफलताको घन्टी अवश्यमेव बजाउँदै जानेछ भन्दै आजको यो विशेष गरेर यो पावन प्रस्तुति जुन विक्रम सम्वत 2083 सालको सटिक भविष्यवाणी जुन रहेका थिए, म केही शुभ राशिहरूका लागि सटिक भविष्यवाणीहरू तपाईँको साथमा गरेर आजको यो पावन प्रस्तुतिबाट म तपाईँको उही चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि आजको यो विशेष प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे।